बाली सन्जामाई। साइबाउ उडी सन्जा बसी सन्जा बाली सन्जामाई।
कठ क्याउई काल हना आइना बाली सन्जामाई, साइबौ क्याउई काल हना आइना बाली सन्जामाई।
कठ क्याउ काल हना आइन बाली सन्जा, साइबाउ क्याउ काल हना आइन बाली सन्जामाई।
कठ गौई काल हना आइना बाली सन्जामाई, साइबौ गौई काल हना आइना
लिएर कसैले बिडी खान्छन्। अब यो चुरोटको त जमाना त अहिले मात्रै निक्लेको हो। अनि आगो पनि ठेड्का हुन्थ्यो त्यतिखेर, ठेड्काको आगो झुलोमा लगाएर त्यसरी त्यो तमाखुमा सुलुवा के अरे सुलुवामा तमाखु भरेर त्यो पनि सिराले मलेको।
माईको बासो होइरलो।
कठ कसो गर सन्जा माईको बासो होइरलो, साइबाउ कसो गर सन्जा।
असार मुठी रोपेर मोरी फलाउने महिना हो र आज हामी असार विशेषमा छौँ सुदूरपत्र अनलाइनबाट र मसँग हुनुहुन्छ संस्कृतविद र हाम्रो स्थानीय जुन लोक भाका लोक संस्कृतिका जानकार कैलाली बहुमुखी क्याम्पसका आदरणीय गुरु क्याम्पस प्रशासन प्रमुख दिल बहादुर धामी र उहाँसँगै अर्का एकजना व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। र आज हामीसँग उहाँले संस्कृतिलाई कसरी अगाडि बढाइराख्नु भएको छ र हाम्रो पछिल्लो समयमा जुन असारे गीत गाउँदै गर्दाको छाडा प्रवृत्ति विरुद्ध उहाँले कस्ता हुन्छन् त असारे गीत कसरी गाउनुपर्छ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। सर स्वागत छ, नमस्कार।
धन्यवाद। मेरो नाम दिल बहादुर धामी। मैले कैलाली बहुमुखी क्याम्पसमा झन्डै 34-35 वर्ष काम गरिसकेको छु। मेरो एउटा फाइदा समाजमा के भएको छ भन्नुपर्दा म सरुवा नहुने जागिरी भएको कारणले स्थानीय लेभलमा आफ्नो यो सुदूरपश्चिम क्षेत्रको संस्कृति अन्तर्गत हुने असारे, घुमरा, देउडा लगायतका भारी खेल र सम्पूर्ण खेलहरूको बारेमा सामान्यतया मैले जानकारी राख्ने गरेको छु। यसै अन्तर्गत म यो असारको महिना चलिरहेको र हाम्रो देशभरि रुपाइँका गरेका उत्सवहरूमा धेरै खाले असारका रुपाइँका कार्यक्रमहरू देखिँदै आएको भए हुनाले ठ्याक्कै हाम्रो संस्कृतिसँग त्यो मिलेको छ कि छैन र हाम्रो संस्कृतिमा हुनुपर्ने के हो भन्ने बारेमा म सानो यहाँहरूको
एकछिन म उहाँसँग परिचय गर्छु। सर नमस्कार यहाँलाई।
नमस्कार, मेरो नाम भक्तराज जोशी, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 चाइमा बस्छु र भाषा साहित्य कला संस्कृतिसँग आबद्ध रहेर 2032 सालदेखि नै म एउटा आध्यात्मिक र कला संस्कृतिको बाटोतिर प्रवेश गरेको छु र हाल देउडा प्रतिष्ठान केन्द्रीय कार्यालय धनगढी कैलालीको म केन्द्रीय उपाध्यक्ष हो र हामीसँग भएका भाषा कला साहित्य संस्कृतिभित्र लुके छिपेका प्रतिभाहरूलाई कसरी उजागर गर्ने र तिनीहरूलाई कसरी पर्दाभन्दा बाहिर ल्याउने र आफ्नो संस्कृतिलाई को सम्वर्धन, संरक्षण सम्वर्धन सदुपयोग कसरी गर्ने भन्ने उद्देश्यले हामी यहाँको यो रेडियो केएमसी एफएम मार्फत केही कुराहरू जनसमक्ष जानकारीका लागि प्रस्तुत गरौँ भनेर यहाँ उपस्थित हुन।
सर आज हामी असार विशेषमा छौँ र त्यो सँगै ढुस्को हजुरहरूले सुनाउनुहुन्छ, हामी सुन्छौँ र हामी जस्ता हजारौँ दर्शक श्रोताहरूले सुन्नुहुन्छ। र सुरुमै हजुरबाटै एउटा
यो झुसको दोहोरा गाइने हो भन्दाखेरि एउटाले पहिलाचोटि भन्नुपर्ने हुन्छ। म सुरु गर्छु यहाँहरूमा अनि उतातिर दाइले उठाइदिनुहुन्छ है, उठाउन मिल्छ नि होइन।
कठ उडी सन्जा बसी सन्जा बाली सन्जा माई, साइबौ उडी सन्जा बसी सन्जा बाली सन्जा माई।
कठ उडी सन्जा बसी सन्जा बाली सन्जा साइबाउ उडी सन्जा बसी सन्जा बाली सन्जा।
कठ क्याउई काल।
मार्फत केही कुराहरू जनसमक्ष जानकारीका लागि प्रस्तुत गरौँ भनेर यहाँ उपस्थित हुन।
सर, आज हामी असार विशेषमा छौँ र त्यो सँगै ढुस्को हजुरहरूले सुनाउनुहुन्छ, हामी सुन्छौँ र हामी जस्ता हजारौँ दर्शक श्रोताहरूले सुन्नुहुन्छ। र सुरुमै हजुरबाटै एउटा।
यो ढुस्को दोहोरा गाइने हो भन्दाखेरि एउटाले पहिलाचोटि भन्नुपर्ने हुन्छ। म सुरु गर्छु यहाँहरूमा, अनि उतातिर दाइले उठाइदिनुहुन्छ है, उठाउन मिल्छ नि होइन। कठ उडी सन्जा बसी सन्जा बाली सन्जा माई, साइबौ उडी सन्जा बसी सन्जा बाली सन्जा माई।
कठ उडी सन्जा बसी सन्जा बाली सन्जा साइबाउ उडी सन्जा बसी सन्जा बाली सन्जा।
कठ क्याउई काल हन आइन बाली सन्जा माई, साइबौ क्याउई काल हन आइन बाली सन्जा माई।
कठ क्याउ काल हना आइन बाली सन्जा साइबाउ क्याउ काल हना आइन बाली सन्जा।
कठ गौई काल हन आइन बाली सन्जा माई, साइबौ गौई काल हन आइन बाली सन्जा माई।
कठ गौ काल हना आइन बाली सन्जा साइबाउ गौ गेल हना आइन बाली सन्जा।
कठ कसु गर सन्जा माईको बासो होइरला, साइबौ कसु गर सन्जा माईको बासो होइरला।
कठ कसो गर सन्जा माईको बासो होइरलो साइबाउ कसो गर सन्जा माईको बासो होइरलो।
कठ जसु गर धिपी धिपी बत्ती बलली, साइबौ उसु गर सन्जा माईको बासो होइरलो।
कठ जसो गर देव देव बत्ती बलले साइबाउ उसो गर सन्जा माईको बासो होइरलो।
कट कसु गर सन्जा माईको बासो होइरलो, साई बाउ कसो गर सन्जा माईको बासो होइरलो।
कठ कसो गर सन्जा माईको बासो होइरलो, साई भाउ कसो गर सन्जा माईको बासो होइरलो।
कट जसु गर तुल्चा माईको पूजा होइरलो। साई बाउ उसु गर सन्जा माईको बासो होइरलो।
सर, हजुरले एकदमै राम्रो भन्नुभयो। अब हामीलाई सुन्नेका अहिलेका होइन, अहिलेका जेनेरेसनले यो के भनिरहेका छन् भन्ने पनि होला, थोरै यसको अर्थ पनि।
थोरै यसको अर्थमा प्रत्येक समुदायमा प्रत्येक उसमा कुनै पनि आफ्नो पेसाप्रतिको लागि भगवानलाई सम्झेर गर्ने चलन सबैमा छ। हामीमा धानको सिजनको लागि हामी सन्जामाईलाई देवता मानेर सन्जामाई देवीलाई पुजेर देवीको भजन गर्ने यो ढुसको भजनमा आधारित ढुसको हो र यो हामीले यसरी सुरु गर्यौं। यसलाई हामीले हाम्रो देशमा कृषि प्रधान देश बनाएको छ, 22औं धान दिवस भनेर हिजो अस्ति सुरु गरेको कुरो हो। तर हाम्रो पौराणिक कालदेखि नै यो चलेर आएको कुरा हो र त्यति बेलाको भाषामा यो अहिले कुनै कुनै शब्दहरू ढुस्कोमा केही बच्चाहरूले नबुझ्न सक्छन्। यसलाई सन्जामाईको स्तुति हो भन्दा पहिलो बुझेर त्यसपछि अध्ययन गर्दा पनि हुन्छ। अर्को कुरो यहाँ प्रत्येक समुदायले जस्तै चौधरी समुदाय, थारू समुदायहरूले हरिहरी भन्ने बनाउँछ, त्यो पनि धानकै उसमा उहाँहरूले त्यो पुजेर नै महोत्सव बनाउने चलन पनि ल्याइसक्यो उहाँहरूले। अनि चाइनामा त जेठ 15 गते बनाउँछ, उहाँ एउटा कोरी कन्यालाई भगवान रूपी बनाएर खेतहरूमा घुमाएर यस्तै गीतहरू गाएर उत्सव बनाउने चलन पनि चाइनामा त धेरै वर्ष अगाडिदेखि छ।
म एकचोटि उहाँतर्फ जाएँ। जुन अब अहिलेको अवस्थामा हेर्दाखेरि होइन, अब अहिलेका युवा जस्तोमा धान पनि एक दिनको लागि मात्रै होइन, देखाउनको लागि मात्रै सबैले एकदम धान रोपे जस्तो गरे जस्तो मात्रै देखाइरहेका छन्। र हाम्रो संस्कृतिलाई पनि जुन अब एउटा खेती किसानी त एउटा पाटो भइहाल्यो, त्यो सँगै हाम्रो त्यो असार महिना भनेको संस्कृतिलाई जोगाउने पक्ष पनि हो, तर अहिलेको अवस्थामा त्यो देखिँदैन। अब तपाईँ संस्कृतिविद पनि हुनुहुन्छ र स्थानीय अभियन्ता पनि हुनुहुन्छ, तपाईँले लामो समयसम्म भाषा कला संस्कृतिमा काम गर्नुभएको छ, यसमा के भन्नुहुन्छ अहिलेका पुस्तालाई?
अहिलेको पुस्तालाई खास गरी भन्नुपर्दा परापूर्वकालदेखि जुन हाम्रो चलिआएको रीतिरिवाज अनुसार हाम्रा पिता पुर्खाले जुन गरिआएका क्रियाकलापहरू र जुन संस्कृतिहरू थिए त्यसलाई जगेर्ना गर्नको लागि र आउँदा पुस्ताहरूलाई पुस्तान्तरण गर्नका लागि यो रोपाइँ दिवस भन्ने एउटा सिर्जना सुरुवात गरिएको हो। रोपाइँ भन्ने के हो, रोपाइँ किन गर्छन् भन्ने सायद अहिलेको जेनेरेसनलाई त्यो कुराहरू अनभिज्ञ पनि हुन सक्छ। जस्तै अघि सरले नै भन्नुभयो, मुठी रोपी मुरी फल्छ भनेको मतलब जब हामी पहिला त्यो धानलाई बिउ राख्ने भन्छौँ, अब यहाँ कसैले ब्याड भन्छ, कसैले बिउ भन्छ, हामी त्यसलाई बिउ राख्ने भन्छौँ। पहिला त्यसलाई छर्छौँ, छरिसकेपछि जब त्यो बिउ 15 देखि 20 दिनको हुन्छ अनि त्यो रोप्न लायक हुन्छ र त्यसपछि खेतलाई जोतखोत गरेर हिलाम्य गरेर मलपर्सो जे जति हाल्नुपर्छ, कसरी त्यो बढी फल्ने हो र त्यसैले ऊर्जावान त्यसलाई कसरी बनाउने त्यो माटोलाई, त्यो बनाइसकेपछि अनि हामी त्यसमा बिउ रोप्छौँ र रोप्को साथसाथै र रोपाइँ दिवस भनेको मतलब अषाढ 15 भित्र रोपेको जुन धान हुन्छ त्यो बढी फल्छ। त्यसैले अषाढ 15लाई जसै हामी कुनै जन्मदिन मनाउँछौँ, कुनै केही महोत्सवहरू बनाउँछौँ, त्यस्तै किसिमको पनि यो अषाढभित्र नै सारा रोप्ने काम जति गरिसक्नुपर्ने भएकोले यसलाई एउटा दिवस या अथवा उत्सवको रूपमा मनाइने यो रोपाइँ दिवस हो। त्यसैले आउँदा पुस्ताहरूलाई यसलाई हस्तान्तरण गर्नका लागि कसरी यसको सिर्जना गरेर कसरी चाहिँ यसलाई उत्पादन गरिन्छ र कुन हिसाबले यसको कामकाज अथवा क्रियाकलाप कसरी गरिन्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउनका लागि, अहिले जनता जानकारी गराउनका लागि एउटा यो रोपाइँ दिवस मनाउन खोजिएको हो। तर यहाँ अहिले यसमा के देखियो भने बिउहरूको निकालेर माला लगाउने अनि कुर्सीमा बस्ने र र दुई चारवटा ठाडा किसिमका भाषण गरेर नेताहरूलाई मात्र सुनाएर फर्किने त्यो जो चलन चलिरहेछ, वास्तवमा त्यो रोपाइँ दिवस होइन।
हजुर,
रोपाइँ दिवस भनेको जसको खेतमा रोप्ने काम भइरहेछ, अगाडि गोरु हुन्छ, गोरुसँग एउटा हली हुन्छ, त्यसमा हली, बाउसे, रोपतार, बिँगार्या, इचले, बाउसे, पन्यारो, पोटले, रोपतार भन्ने एउटा दमाई पनि हुन्छ। यी सबै कुरा मिसिएर यो रोपाइँलाई सुरुवात गरिन्छ। पहिला खेतलाई जोतिन्छ, जोतिसकेपछि त्यसलाई हिलाउने काम हलीले गर्छ। जुन खेतका फोकट्टा हुन्छन् हाम्रो पहाडतिर सानसाना, त्यसलाई पहिला खनेर गरे हुन्छ। अनि जुन दिन त्यो रोपाइँ हुन्छ, त्यो रोपाइँ गर्ने दिन त्यसलाई उसिन्ने भन्छ। दुईजना बाउसे ठुला ठुला बाउसाहरू लिएर त्यसलाई उधिने काम गर्छ, जसले कि त्यो उधिने बसेको माटो उफ्रिन्छ, फुक्छ र पानी त्यसमा पानी फालिसकेपछि अनि त्यसलाई बाउसेहरूले अब फत्ताउने काम हुन्छ, कसैले पङ्ग्याउने काम हुन्छ, कसैले हिलाउने काम हुन्छ, त्यो आफ्ना आफ्ना भाषाहरू हुन्छ। त्यो भइसकेपछि अनि बाउसे त्यसले पन्यारोले पानी फाल्छ, उसको पानी फाल्ने मात्रै काम हुन्छ, त्यसरी उसलाई पन्यारो भन्ने उसलाई खटाएको हुन्छ। बाउसे भनेको त्यसलाई हिलाउने काम मात्रै हुन्छ, बाउसो समातेर उसले त्यति मात्रै काम गर्ने हो। त्यसपछि डिँडो लगाउने भन्ने हुन्छ, त्यो हिलिसकेको माटो त अब उच्चो निचो भइरहेको हुन्छ, अब त्यसलाई उसले समय दिन्छ, ठ्याक्क बनाउँछ। अनि त्यो बनाइसकेकोलाई त्यसको पछाडि एउटा इचले भन्ने आउँछ, त्यो इचलाले त्यसलाई चेप्छ र ठिक्क बिचमा पानी रोक्ने हिसाबको बनाएर ती रोप्टाहरू फोकट्टाहरू भन्छौँ हामी, त्यो फोकट्टाहरू तयार गर्छ। त्यस्तै अब ठुलो चालहरू जब बल्लले त्यसलाई हिलाइसकेपछि डेढ अब हलिएले गर्छ, त्यसो बल्ल दोस्रो गडामा उक्लिन्छ। अनि बिगारे भन्ने हुन्छ एउटा, यस्तो किसिमको बिगारो बनाएको हुन्छ, सायद हजुरले देख्नु भयो होला। अनि त्यसले उच्च निचोलाई माटोलाई समेटेर त्यसलाई प्लेन गर्ने, बरोबर गर्ने, त्यसो किसिमको त्यो माटोलाई समाउने त्यसलाई बिगारे भन्ने। अब त्यो भनिसकेपछि अनि रोपतारहरू रोप्नमा तयार हुन्छ उताबाट। अनि बिगा के अरे बिउहरूले बिउ फाल्छ, बिउ फाल्ने हाम्रो त्यो लोहारको जिम्मा दिएको हुन्छ। लोहार भन्ने अब अहिले त अब त्यसो भन्यो भने अलिकति अर्कै हुन्छ, तर वास्तवमा हाम्रो परापूर्वकालदेखि चलिआएको रीतिरिवाज अनुसारले जस जसको काम जहाँ जहाँ खटाएको हुन्छ उसले त्यो काम गर्न बाध्यता हुन्छ। रोपतारले काम गरिरहेको हुन्छ कि रोप्छन्, अनि त्यो पछाडि एउटा दोमाइले त्यो ढोल हालेको हुन्छ कानमा, छाता ओढ्छ, उसले भैली भन्ने गाउँछ। अब त्यो भैली हामीलाई त्यति आउँदैन, अब त्यो उनीहरूलाई आउँछ। अब कुन त्यस्तो किसिमको त्यसलाई भैली पनि भन्छ, दोफ्रेलो पनि भन्छ, चाँचरी पनि भन्छ। त्यो भइसकेपछि त्यो बिचमा एउटा ढुस्को खेलिन्छ। जब खेत रोपाएर अन्तिममा पुगिसक्यो अनि पोटली भन्ने हुन्छ, जो अहिले यहाँ अर्नी भन्छ, पोटली भन्ने घरबाट आउँछ, त्यो डोकोमा भरेर ल्याउँछ। अब के के ल्याउँछ त्यसमा सामान, सबभन्दा त्यहाँको त पोटली भनेको मेन भनेको बासी मेचेका रोटा, अनि आँपको औँटिल्लो, अनि तिलको बुकुवा, त्यसो किसिमका पोटलीहरू आउँछन्। र अहिले दही चिउरा बनाएको छ।
अहिले त दही चिउरा खान्छन्,
अब त्यो त आफ्नो हिसाबले त्यो एउटा ऐयासी पारामा गयो। त्यो भइसकेपछि अब सबै थाकेका हुन्छन् अनि बस्छन्, सबैले पोटलीहरू खान्छन्, अनि कसैले तमाखु खान्छन् सुलुवामा हालेर, कसैले बिडी खान्छन्। अब यो चुरोटको त जमाना त अहिले मात्रै निक्लेको हो। अनि आगो पनि ठेँडका हुन्थ्यो त्यतिखेर, ठेँडकाको आगो झुलोमा लगाएर त्यसरी त्यो तमाखुमा सुलुवा के अरे सुलुवामा तमाखु भरेर त्यो पनि सिराले मलेको तमाखु हुन्थ्यो, भुसा हुन्थ्यो पहिला, मलेर त्यसलाई हालेर एकदम मगमग बास आउने त्यस्तो किसिमको त्यो खाएर आफ्नो
तमाखुमा खुदो पनि मिलाउँछन् नि होइन?
खुदो उयो हो, खुदो भनेको सिरा भन्छ, खुदो भन्छ। त्यसपछि खाइसकेपछि अब दिनभरिको थकान र अन्तिम बेलाको एउटा मनोरञ्जन गर्नका लागि अब ढुस्को खेल्ने भन्ने लास्ट गोडो एउटा राख छोडेको हुन्छ ठुलोको, त्यसमा ढुस्को खेल्छ। अब ढुस्कोमा म यो दुई शब्द, अब त्यो मनोरञ्जनको ढुस्को अघि जो भाइले सुरु गर्यो त्यो देवीको
हजुर, मनोरञ्जन
मनोरञ्जन भयो। अब हामी मध्येको मनोरञ्जनको लागि एउटा बगौली भन्ने हुन्छ, एउटा मनोहरा साली हुन्छ। इकठ पार्याउनु ओल्यो बगौली भिना, साइबाउ पार्याउनु ओल्यो बगौली भिना।
कठ पार्यो नोल्यो छ बगौली बिना, साइबौ पार्यो नोल्यो छ हो बगौली बिना।
इकठ वार्यौनी ओले छ हो मनोरासाली, साइबा वार्यौनी ओले छ हो मनोरासाली।
कठ वार्युनी ओली छ हो मनोरासाली, साइबौ वार्युनी ओली छ हो मनोरासाली।
कठ सानी गौणी भेट भएछ दुई बिना साली, साइबा सानी गौणी भेट भएछ दुई बिना साली।
कठ सानी गौणी भेट भइछ दुई बिना साली, साइबौ सानी गौणी भेट भइछ दुई बिना साली।
इकठ जद्या भेनाजु मेरा जिरै साली, साइबा जद्या भेनाजु मेरा जिरै साली।
कठ जदेवी नाजु मेरा जिरै साली, साइबौ जदेवी नाजु मेरा जिरै साली।
इकठ खाया छौ कि भोगा छौ हो बिनाजु मेरा, साइबा खाया छौ कि भोगा छौ हो बिनाजु मेरा।
कठ खाया छौ कि भोगा छौ बिनाजु मेरा, साइबौ खाया छौ कि भोगा छौ हो बिनाजु मेरा।
इकठ खाया मैको भोगो छु हो मनोरासाली, साइबा खाया मैको भोगो छु हो मनोरासाली।
कठ खाया मैको भोको छु हो मनोरासाली, साइबौ खाया मैको भोको छु हो मनोरासाली।
कठ हिट हो बिनाजु मेरा सँगै घर जाउँ, साइबा हिट हो बिनाजु मेरा सँगै घर जाउँ।
कठ हित हो बिनाजु मेरा सँगै घर जाउँ, साइबौ हित बिनाजु मेरा सँगै घर जाउँ।
हिट हो भिनाजु मेरा सँगै घर जाउँ, यो साली र भिनाको संवाद होइन। अब सर म हजुरतर्फ आए। अबका युवाहरूलाई जुन हाम्रो संस्कार संस्कृति सहित जुन असारमा रोपाइँ गरिन्छ त्यो गर्न अब सम्भव छ?
एकदम सम्भव छ। मलाई यो क्वेसन धेरै प्रश्न धेरै राम्रो लाग्यो। मैले एउटा मान्छेको जीवनमा मान्छेले के सिक्नुपर्ने हुन्छ भन्दाखेरि काहीँ भुलिएको हुन्छ तर फर्किएर आइ नै हाल्छ।
म जहाँ हुर्के पहिला मेरो घरको शिक्षा मैले पहिचान गर्न सक्नुपर्ने हुन्छ, अनि मेरो समाजको शिक्षा पहिचान गर्न सक्नुपर्ने हुन्छ, अनि म सोसाइटीमा हुर्के त्यो सोसाइटीको संस्कृति, चलन र त्यसले मलाई केमा गुष्ट गरे हुन्छ त्यो कुरो चाहिँ मैले बुझेको हुनुपर्छ। त्यो जहाँसम्म बुझ्दैन त्यहाँसम्म मान्छेहरू अलिकति कन्फ्युजमा जिन्दगी गएको मानिन्छ। त्यो कसरी बुझिन्छ भन्नुहुन्छ भने जस्तो कुनै मान्छे धर्म परिवर्तन गर्छ होइन, धर्म परिवर्तन गर्न त खासै केही होइन नि, किन गर्छ त मान्छे भन्दाखेरि उसले आफ्नो धर्म बुझेको छैन। जस्तो हिन्दू धर्मको मान्छेहरू क्रिस्चियन हुन्छ भने क्रिस्चियनले उसलाई कन्भिन्स गर्दाखेरि हिन्दूको खराब चिजहरूलाई उसलाई भनिराखेका हुन्छ, राम्रो चिज भन्दैन र आफ्नो धर्मको राम्रो चिज मात्रै भनिराखेका हुन्छ। त्यसैले ऊ निर्णय लिने क्षमता नभएर उसले धर्म परिवर्तन गरेको हुन्छ। यदि उसले हिन्दू धर्मको पुरा चिज जान्ने हो भने ऊ क्रिस्चियन कहिले पनि हुँदैन। यो मैले उदाहरण दिएँ। त्यसैले हाम्रा संस्कृति र हाम्रा परम्पराहरूमा चल्नेका रीतिरिवाजहरूलाई हामीले कोही कोही सामन्त युगमा काहीँ केही नराम्रा चिजहरू लादिएका होलान्, ती कुरालाई अब बादमा राखौँ, नत्र सरस्वती आफ्नो सोसाइटीको बारेमा जसले राम्रोसँग बुझ्छ उसले अर्को सोसाइटीको कुरो पनि छिटो बुझ्छ र उसले आफ्नो जिन्दगीमा निर्णय लिने क्षमता र आफ्ना विचारहरूलाई प्रस्तावन गर्नमा ऊ सफल हुन्छ। मलाई आशा छ पुस्तान्तरण गर्न मात्रै पर्नुपर्छ, यी अर्थ अर्थ कुराहरू बुझाइदिनुपर्छ, पुस्तान्तरण अवश्य हुन्छ, मान्छे फर्किन्छ।
सर म फेरि अर्को प्रसङ्गमा गएँ, जुन असारे गीत गाउँछन् नि अलग्गै जुन रोपदाराहरूले होइन, त्यो चाहिँ कस्तो यो भित्र पर्छ कि असारे गीत चाहिँ कसरी भन्ने जुन अलग्गै आइमाईहरूले मात्रै गाउँछन् नि
अषाढी गीत त्यो अषाढी गीतभित्रै पर्छ, त्यसमा दुई तिनवटा टपिक्सहरूमा पर्छ। जस्तो जहिले पनि कामै गर्नु पर्यो पेटको लागि, कहिले पुग्दैन, कहिले अब यति मेहनत गरेर पनि परिवार पाल्न गाह्रो हुन्छ, कहिले काहीँ बिरामी भयो भने आर्थिक अवस्थामा माथि उठ्न सक्दैन, यो कृषिको उसले मान्छेलाई त्यस्तो भइरहेको हुन्छ। र तीमा टेकेका बेलौनाहरू प्लस माइती सँग साथ र छरछिमेकी कुनै मान्छे अल्पायुमा बितिएको हुन्छ उसको सम्झना कि अनेक किसिमको मिलाएर त्यो गीत बनाएको हुन्छ। जो यो धानको देवी भनेको सन्जामाई नै हुन्, सब ठुलो उसमा त्यसलाई नै पहिलो गाएर अनि अरूलाई गाउने हो।
प्राथमिकता।
यसमा त्यस्तो छ कुरा, यो अषाढी गीत नै हो त्यो।
अब हामी अन्तिमतिर छौँ, एउटा दुइटैको मिलेर एउटा गीत सुनौँ ढुस्को। ल
हुन्छ, त्यो अघिको अलिक कम भएर त्यसलाई अगाडि बढाइदिउँ।
ल हुन्छ, लास्टमा एउटा ढुस्कोसँगै हामी बिदा हुन्छ।
यसमा भाषा मिलाउनु मिल्छ होइन, फेरि यो मिसिनु त होइन कहीँ, त्यसलाई कसरी मिलाउँ?
हजुर हुन्छ, नै हुन्छ।
उसो गरेर सन्ध्यामाको बासो हेरेर लग्ने होइन।
तुलसामाईको पूजाहरू लगाउने त्यो पनि अगाडि लैजाउँ, दुई गीत र भयो।
त्यो भयो हाम्रो खेतमा गाउने। अब त्यही गीत घरमा आएर
साँझ
रोपतारहरूले मात्रै घरमा आएर गाउँछन्। त्यो कसरी गाउँछन् भने,
भने म छोपिहाल्ला।
कठ जसो घर गोठन गौडी हमाली,
कठा जसु गर गोठन गौडी हमाली,
कठ उसो घर सन्जा माईको बासो होइरलो,
कठा उसु गर सन्जा माईको बासो होइरलो,
कठ जसो घर पागन माहुरे मनको,
कठा जसु गर फागन माहुरी मन कन,
कठ उसो घर सन्जा माईको बासो होइरलो,
कठा उसु गर सन्जा माईको बासो होइरलो,
कठ जसो घर गोदैको बालो खेललो,
कटा जसो घर गोदैको बालो खेललो।
कठ उसो घर सन्जामाइको बासो रलो।
कटा उसो घर सन्जामाइको बासो होइरलो।
कठ जसो घर गोड गोड मनानी बोल।
कटा जसो घर गुड गुड मनानी बोल।
कठ उसो घर सन्जामाइको बासो रलो।
कटा उसो घर सन्जामाइको बासो होइरलो।
कठ जसो घर सुराना बेराले घुमाले।
कटा जसो घर सुराना बिराले घुमाली।
कठ उसो घर सन्जामाइको बासो रलो।
कटा उसो घर सन्जामाइको बासो होइरलो।
कठ जसो घरले बेला ओटाले ओली।
कटा जसो घर लिपि लापी ओटाली होइरली।
कठ उसो घर सन्जामाइको बासो रलो।
कटा उसो घर सन्जामाइको बासो होइरलो।
हामीले असारे भाकाहरू सुन्यौँ र उहाँले जुन संस्कृतिमा टेकेर हाम्रो संस्कृति के हो सुनाउनु भयो र तपाईँहरूले पनि सुन्नुभयो। र यस्तै विशेष जानकारी मूलक जुन संस्कृति विशेष जानकारी मूलक जानकारीहरू सुन्नको लागि हेर्नको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। आजको लागि क्यामेरामा यमुना साउद, जयन्त भाडलाई धन्यवाद दिँदै म लप्ते धामी बिदा हुन्छु। नमस्कार।